परम धाम परम ब्रह्म परेशं परमेश्वरं विघ्न निघ्नकरं शान्तं पुष्टिकान्तमनन्तकं सुरासुरेन्द्रेशेन्द्रेन्द्रै स्तुतं स्तौमि परात्परं सुरद्पद्वदिनेशं च गणेशं मङ्गलानयम्। जुन परम धाम परम परब्रह्म परम ईश्वर विघ्ननाशक शान्त पुष्ट मनोहर र अनन्त हुनुभएका ठूला ठूला सुर असुर र सिद्धि जसले ध्यान गर्दछन्, जुन देवरूपी कमलको लागि सूर्य र मङ्गलको लागि आश्रय स्थान छ, यस्ता परात्पर गणेश भगवानको प्रातःकालमा नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा म आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु मिति 2082 साल चैत्र शुक्ल पक्ष एकादशी तिथि अश्लेषा नक्षत्र चैत्र महिनाको 15 गते आज आइतबार। तदनुसार 29 मार्च 2026 भद्राकरण वज्रयोग कर्कट राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 30 घडी 47 पलाको रहेको छ। प्रातः सूर्योदय 6:00 हुनेछ भने सूर्यास्त 6:19 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज विश्वास पात्रहरूबाट सहयोग पाइनेछ। लगनशीलताले मनोकामना पूर्ण गर्न सकिनेछ। आज इच्छाशक्ति बढ्नुका साथै पारिवारिक मनोरञ्जन पाइनेछ। प्रेम र मित्रताको बन्धनमा कसिने समय रहेको छ। विद्यार्थीको पठन पाठनमा मन लाग्नेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। विभिन्न भौतिक साधन जुट्नाले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। व्यावसायिक यात्रा गर्ने अवसर पनि मिल्नेछ। राशि वृष। आज तपाईको रमाइलो परिवेश रहे पनि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्दा मनमा खिन्न रहन सक्छ। सोचे जस्तो लाभ उठाउन नसकिएला। पारिवारिक समस्या देखा पर्न सक्छ। मध्याह्नदेखि स्वास्थ्यमा अलिक कमजोरीको अनुभूति हुनेछ। सानातिना समस्यामा अल्झनु पर्ला। अप्ठ्यारो पर्दा साथ दिनेहरू कमै भेटिएलान्। अध्ययन अध्यापनमा बाधा पुग्नेछ। रोकिएका काममा पुनः प्रयत्न गर्नु पर्ला। राशि मिथुन। आज अस्वस्थताले काममा बाधा पुग्न सक्छ। अप्ठ्यारा परिस्थितिको सामना गर्नु पर्ला। मान्यजनको सहयोग तथा परिश्रमले लक्ष्य पहिल्याउन सकिनेछ। सन्तान वा अनुयायीको सल्लाह र सहयोगले लाभ दिलाउनेछ। नयाँ योजना प्रारम्भ गर्ने समय पर्खनु पर्ला। व्यावहारिक अलमलले अध्ययनमा बाधा पुर्याए पनि लगनशीलताले सफलता दिलाउनेछ। राशि कर्कट। आज विद्यार्थी वर्गलाई अध्ययनमा प्रगति हुनेछ, साथै आफ्नो लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। रचनात्मक काममा फाइदा हुनेछ। आफूले चिताएको काम बनाउन सकिनेछ। मध्याह्नदेखि अरूका लागि श्रम खर्चनु पर्ला। अरूको भर पर्दा दुःख पाइनेछ भने प्रतिस्पर्धीहरूले फाइदा उठाउनेछन्। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। आफ्ना योजनामा गोपनीयताको ध्यान पुर्याउनुहोला। राशि सिंह। आज नयाँ काम प्रारम्भ गर्ने समय छ। चिताएको काममा सोचे जस्तो सफलता मिल्नेछ। आफन्तमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिलो हुनेछ।
व्यापार व्यवसायमा मनज्ञ धनलाभ हुनेछ। मेहनतले दिगो फाइदा दिलाउन सक्छ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीले समेत सहयोग फैलाउने छन्। अध्ययन अध्यापन र वैदेशिक यात्रामा सफल रहनेछ। राशि कन्या। आज धैर्य एवं निरन्तरताको प्रयत्नले काम बनाउन सकिनेछ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रन सक्छन्। साथीभाइसँग सन्तुलित व्यवहार बनाएर राख्नुहोला। आफन्तहरू टाढिने डरले सताउनेछ। मध्याह्नदेखि काममा बाधा देखिए पनि दोहोर्याएर प्रयत्न गर्दा काम बन्नेछ। थोरै लाभ भए पनि ठूलो आवश्यकता पूरा हुनेछ। स्थायी योजनामा अगाडि बढ्दा बिस्तारै लाभ मिल्नेछ। राशि तुला। आज रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार गर्दा फाइदा पुग्नेछ। लगनशीलताले कीर्तिमान दिलाउन सक्छ। पुराना साथीभाइहरूसँग भेटघाट गर्ने अवसर मिल्नेछ। राशि वृश्चिक। आज मेहनतको परिणामले आत्मविश्वास बढाउनेछ। विशेष अवसरले प्रसन्न दिलाउनेछ भने सहयोगीहरूको उत्साहले काममा प्रसन्नता ल्याउनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। साथै आकर्षक उपहार समेत प्राप्त हुनेछ। बुद्धिको उपयोगले अरूलाई आफ्नो पक्षमा लिन सकिनेछ भने आवश्यक पर्दा सहयोगीको साथ पाउनुका साथै मान सम्मान प्राप्त हुनेछ। राशि धनु। आज आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिलेका कामबाट प्रशस्त लाभ हुनेछ। आफ्नो श्रमको उचित मूल्याङ्कन होला। नयाँ मार्ग प्राप्त हुने योग छ। विद्यार्थी वर्गलाई अध्ययनमा राम्रो प्रगति होला। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल सम्पत्तिको उपयोगबाट थप फाइदा उठाउन सकिनेछ। खेलाडीलाई आजको दिन राम्रो मानिएको छ। राशि मकर। आज तत्काल लाभ नभए पनि आजको परिश्रमले पछि सम्मलाई फाइदा दिलाउनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। तर तत्काललाई अर्थ अभावले सताउन सक्छ। मध्याह्नदेखि फजुल खर्च बढ्न सक्छ। आलस्यताले गर्दा काम बिचैमा रोकिन सक्नेछ। तापनि लगनशीलताले दिगो काम प्रारम्भ हुनेछ। लामो यात्राको अवसर पनि आज आउन सक्ने समय देखिन्छ। राशि कुम्भ। आज अस्वस्थताले काममा लाग्न नसकिए पनि बाध्यात्मक परिस्थितिबाट मुक्त भइनेछ। काममा श्रम खर्चनु परे पनि राम्रो मूल्य प्राप्त हुनेछ। तर आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। नयाँ जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि समयको प्रतीक्षा गर्नुहोला। सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। कामलाई दोहोर्याएर प्रयत्न गर्दा मिठो फल प्राप्त हुनेछ। राशि मीन। आज टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। परिश्रमले धेरैको मन जित्न सकिनेछ। अरूको काममा लागे पनि फाइदा आफूलाई हुनेछ।
सामाजिक हितमा राम्रै काम गर्न सकिनेछ। मध्याह्नदेखि विभिन्न अवसर मिले पनि आफूले सोचे जस्तो फाइदा नहुन सक्छ। केही काम स्थगन गर्नुपर्ने स्थिति आए पनि प्रयत्न गर्दा सफलता हात लाग्नेछ, तर पारिवारिक विवाद भन्ने बढ्ने देखिन्छ। शान्तम शिवम दैवतम, परमात्मा सत्ताबाट कल्याण रूप भएका कारण सदा शिर भनेर मानिन्छ। अचिन्त लीला शान्तिका दरबारबाट शिवतत्व स्वयं नै जगतका निमित्त र उपादान कारण सिद्ध हुन्छ। जगत र रन्जु सर्पादि तुल्य अतात्विक छन्। यही कारण हो कि शिवतत्व जगतको विवर्तोपादन निमित्तका कारण भनेर मानिन्छ। उत्पत्ति, स्थिति, समृद्धि, निग्रह, उत्क्रामादिका द्वारा जीवमा नियमन र अनुग्रह रूप पञ्चकृत्यको त्यो निर्वाहक छ। पृथ्वीबाट उत्पत्ति, जलबाट स्थिति, तेजबाट समृद्धि, वायुबाट तिरोभाव र आकाशबाट अनुग्रह लीलाका परिज्ञान हुन्छन्। ईशान, तत्पुरुष, अघोर, वामदेव र सद्योजात यी सदाशिवका पञ्च मूर्ति हुन्। धर्म धर्म, ज्ञान ज्ञान, राग राग र ऐश्वर्य नैश्वर्य अष्ट बौद्ध प्रत्यक्ष जने हुन्। सर्वभौम, रुद्र, उग्र, भीम, पशुपति, ईशान तथा महादेवी सदाशिवका प्रसिद्ध अष्ट मूर्तिहरू हुन्। शिवको सार्वी मूर्ति पृथ्वीमय छ, भावी मूर्ति जलमय छ, रौद्र मूर्ति तेजमय छ, अग्निमूर्ति वायुमय छ, भौमी मूर्ति आकाशमय छ, पशुपति मूर्ति क्षेत्रज्ञ छ र ईशान मूर्ति सर्वरूपी छ। महादेव मूर्ति चन्द्रमय छ। सोम, सूर्य, अग्नि यी तेजका चाहिँ विभेद हुन्। शेष पृथ्वी, जल, वायु, आकाश र आत्मा, क्षेत्रज्ञ, पशुपति यी पाँच मूर्तिहरू हुन्। यस प्रकार क्षेत्रज्ञ तथा पञ्चभूत रूपले सदाशिव तत्त्वको अभिव्यक्ति हुन्छन्। अकार, उकार, मकार, बिन्दु, नाद, शब्द, कला र कलाले, काल र कलाले युक्त प्रणव दीर्घ प्रणव हो। दीर्घ प्रणवमा अकार, उकार, मकार, नाद, बिन्दु, कला, अनुसन्धान र ध्यान यी अष्ट प्रभेदले मान्य छन्। यिनमा अकार सद्योजात हुन्छ, उकार वामदेव चाहिँ हुन्छ, मकार अघोर चाहिँ हुन्छ, नाद तत्पुरुष र बिन्दु ईशान चाहिँ हो, कला व्यापक चाहिँ हो, अनुसन्धान नित्य हो, ध्यान ब्रह्मा हो। यस प्रकारले सर्वव्यापक अष्टाक्षर हुन्छ। अकारोकार मकार नाद बिन्दु कलानुसन्धानम ध्यानाष्ट विद्या अष्टाक्षरम भवति। मकार पर्यन्त जुन प्रणव हुन्छ त्यो औम यी तत्त्वले युक्त हुन्छ। यसलाई नै ह्रस्व प्रणव भनिन्छ। अशिव हुन्, ऊ शक्ति हुन् र मकार यी दुवैको एकता हो। यस्तै प्रकारले शिव तत्त्वको अभिव्यञ्जन प्रणव शिव तत्त्वात्मक र अष्टतत्त्वात्मक हुन्छ। शिवतत्त्व शिवद हो। शिवमा सशयन र सुखवाचक हुन्छ। सुखशयल सुषुप्ति अथवा समाधि हुनु। सुषुप्ति र समाधिमा दैहिक तापको वर्णन र क्षालन हुन्छ। यी अभिष्टोपलब्धि रूप काम हुन्। अभिष्टोपलब्धिबाट भौतिक तापको वारण हुन्छ र अमृत बीच वरुण र विश्लेष हो। वरुणादि आदि दैव हो। उनका अनुग्रहबाट दैविक तापको विश्लेषण वर्ण हुन्छ। सर्वात्म स्वरूप शिवतत्व विज्ञानबाट समाधि सिद्धि चाहिँ अभिष्टोपलब्धि र दैवानुग्रहबाट प्राप्ति गर्न सदा सम्भव हुन्छ। यस प्रकारले त्रिविध तापको शिवतत्व चाहिँ वास्तविक वस्तुका परिशीलनबाट सहज सम्भव हुन्छ। यसै प्रकारले सक, स र रको अर्थ हो नित्य सुख र आनन्द, इकारको अर्थ हो पुरुष र वकारको अर्थ हो अमृत स्वरूप शक्ति। यी सबैको सम्मिलित रूप शिव हो। अतः यस रूपमा भगवान शिवलाई आत्मस्वरूप जानेर उनको अर्चना गर्नु सदा शिवको शिव हो। स्वरूप परक नाम हो। शङ्कर यहाँ स्वभाव परक नाम हुन्छ र प्रलयङ्कर यहाँ प्रभाव परक नाम हुन्छ। जुन प्रकार भगवान सूर्य प्रकाश स्वरूप हुनुहुन्छ, अत प्रकाश विकिरण गर्नु उनको स्वभाव हो तथा तम र शैत्यको वारण उनको प्रभाव हो। त्यसै प्रकारले विश्वेश्वर महादेव शिव स्वरूप हुन्। कल्याण स्वरूप भएकाले ती शङ्कर हुन्।
प्राणीहरूका सदा नै तिनले मङ्गल गर्ने उनको स्वभाव हो। मङ्गललाई मङ्गलप्रद भएका कारण ती अमङ्गललाई विध्वंसक प्रलयङ्कर चाहिँ हुनु, अमङ्गल ध्वंस गर्नु शिवको प्रभाव हो। जुन प्रकार तरङ्गमालाको उदयस्थान निलय अथवा निवासस्थान र विलयस्थान जल हो, त्यसै प्रकार स्थावर जङ्गमात्मक जगतको उदयस्थल, निलयस्थान र विलयस्थान शिव हो। यही कारण हो कि शिव स्वयं लिङ्ग हुनुहुन्छ। स्थावर जङ्गमात्मक जगत पनि लिङ्ग हो। सदाशिवको सगुण सकारात्मक स्वरूप पनि अद्भुत छ कि त्यसमा सबै मोहित हुन्छन्। भगवानको तेजमय मूर्तिको दर्शन गरेर स्फटिक, शङ्ख, कुन्द, दुग्ध, कर्पूरखण्ड, श्वेताद्रि, चन्द्रादि सबै लज्जित हुन्छन्। मनोहर त्रिनयन बालचन्द्र तथा जटामुकुट र त्यसमाथि दुग्ध तुल्य स्वच्छ कृति गङ्गाधारा मनलाई मनमोहक बनाइदिन्छ। शिव सकल विरुद्ध धर्माश्रय हो। यी त्रिदेव मुक्त भएकाले दिगम्बर छन्। ज्ञानाग्नि दग्ध जगत जस्तो कि अकिञ्चित कर छन्। उनको लीलापूर्वक अङ्गराग भएकाले शिव भस्माङ्गरागी हुन्। सबैको विश्रामस्थल शब्द ब्रह्मा र परब्रह्मा रूप शिव अक्षय वृक्षतुल्य हुन्। संख्या योग र वेदान्त रूप तीन अद्भुत जटा शिरभूषण हुन्। वैश्वानर, हिरण्यगर्भ र प्राज्ञेश्वर रूप अग्नि, सूर्य र चन्द्रमा सदाशिव भगवानका त्रिनेत्र हुन्। शिव चन्द्रतुल्य आह्लादक, सूर्यतुल्य तमोनाशक, अग्नितुल्य रागादि नाशक चाहिँ हुन्। वायु भक्षण गरेर गुफामा रहने भएका योगीन्द्र मुनिन्द्र भुजङ्ग तुल्य चाहिँ हुन्। शङ्कर उनलाई चाहिँ भूषण रूपबाट स्वीकार गर्दछन्। यही कारणबाट हो कि हरेक भुजङ्ग भरण यसैलाई भनिन्छ। वैराग्य बोध र त्रिशूललाई धारण गर्ने भएकाले पशुपति वासना क्षय, मनोनाश र अज्ञान विध्वंस गरेर जीवको उद्धार गर्नुहुन्छ। अहमको विस्मरण समाधि हो, अहमको बाधा मुक्ति हो। सुषुप्ति, समाधि र मुक्ति रूप श्मशानमा स्वप्रकाश सदा शिवको सदा निवास हो। शान्ति, दान्ति, सुख निवृत्ति, सर्वकाम काम व्याप्ति, कृतकृतज्ञता, व्याप्ता व्याप्ता, ज्ञाता ज्ञातव्यता आदि शिवगणहरू हुन्। शिवको उपासना उपास्य हो, तत्त्व हो, जसको उपासनाले अभ्युदय र निश्रेयस सिद्धि सम्भव हुन्छ। उपासना यो विधा हो जसको अवलम्बनले उपास्य रूपता सम्भव हुन्छ। उपासक त्यो साधक हो जो उपास्यको आश्रय र विषय बनाएर उपास्य साधर्मका लागि प्रयत्नशील हुन्छ। शिवको सगुण र निर्गुण उभय रूपको उपासना प्रशस्त हुन्छ। वेद र लिङ्गको अवलम्बन गरेर क्रमशः सकल र निष्कल उभय विधि शिवोपासनामा सम्भव हुन्छ। सृष्टि, सालोक्य, सारूप्य र सामीप्य मोक्षको सिद्धि सकल उपासनाबाट सुगम मानिएको छ। सायुज्य मुक्तिको सिद्धि सकल निष्कल उभय विधि र उपासनाबाट सम्भव छ। स्वयंको कर्ता, द्रष्टा, धाता, प्रमादाता मान्य भएका मनीषी अर्थात् त्रिपुटी केवल शिरोभागमा आत्मबुद्धि सम्पन्न साधक लिङ्गको उपासना गरेर कैवल्य पद सुगमतापूर्वक प्राप्त गर्न सक्दछन्। नाम, रूप, लीला र धाम अवलम्बनबाट साकार उपासना सम्भव हुन्छ। केवल स्वरूप लम्बनबाट निराकार उपासना सम्भव छ। विषय शक्तिको निवृत्ति र अन्त सुखको अभिव्यक्ति साकार तथा सगुण उपासनाका सिद्धिका द्योतक हुन्। शिवात्मा विज्ञानबाट अविद्या, काम र कर्मको निवृत्ति तथा परमात्मा रूपबाट अवस्थित निर्गुण उपासना सिद्धिको द्योतक हुन्छ। निर्गुण उपासनाबाट निर्विकल्प समाधिको समतापूर्वक सिद्धि, समाधि सिद्धिबाट प्रतिबन्ध निवृत्ति, प्रतिबन्ध निवृत्तिबाट शिवात्मा विचारले उपयुक्त बलको अभिव्यक्ति चाहिँ विचारोपयुक्त बलको अभिव्यक्तिबाट शिवात्म विज्ञानको अभिव्यक्ति, शिवात्म विज्ञानबाट अनात्म संसर्ग विनिर्मुक्ति, शिवात्म स्वरूपबाट व्यवस्थित रूप मुक्ति सम्भव हुन्छ। यसैलाई नै मुक्तिको कारक मानिएको छ।